स्वतन्त्र मान्छे हो, उहाँलाई कसैले आउँदैन, सबैले सपोर्ट गरेको छ। अहिले ल यत्रो पब्लिक हुनुहुन्छ, करिब करिब यहाँ सबै गर्दाखेरि 800-900 पब्लिक देख्छु होला म। उहाँलाई सबैको सपोर्ट छ भने बाटो पहिला महानगरले आफ्नो बाटो तपाईँको 12-13 फुट छोडेको आफ्नो ठाउँमा थियो, यतापट्टि पहिला गाविस थियो र गाविसले के गर्यो भने चाहिँ त्यतिखेर आफ्नो नियम लगाइदियो। एक त तपाईँको जनप्रतिनिधि 20 वर्ष विहीन भयो, त्यतिखेर कर्मचारीको रोबरमा तपाईँको देश चल्यो। त्यो आधारले गर्दाखेरि कर्मचारीहरूले आफ्नो मन परी गर्दाखेरि कतिपय घर भएका ठाउँमा उहाँले छोडेर मलाई आइदिइहाल्यो, कतिपय नभएका ठाउँमा चाहिँ त्यो तलको 5,000 र 10,000 15,000को घुसले गर्दाखेरि मान्छेलाई समस्या पार्यो, गाविसले गर्दाखेरि हो। तर यो सूचना कहिले जारी गर्नु पर्थ्यो भने 74को तपाईँको स्थानीय निर्वाचन पछाडि महानगरपालिका भइसकेपछि एउटा नाप नक्सा ल्याएर तपाईँहरूको यो ठाउँमा घर रहेछ, कुनै पनि समयमा तपाईँलाई अप्ठ्यारो पर्छ कि के पर्छ मलाई जानकारी छैन, पछिको भविष्य के हो भनेर सूचना जारी गर्न सक्नु पर्थ्यो। 74को मेयर साहबले त्यो गर्न सक्नु भएन बुढानीलकण्ठमा। अहिले दुर्दशा साहबलाई खेप्नुपर्ने बाध्यता त्यही नै हो।
हजुरको सपोर्ट चाहिँ बालेन शाहलाई कतिको छ?
मेरो सपोर्ट 101% बालेन सपोर्टलाई छ।
धन्यवाद।
म त्यस्तो खालको किन भन्नुहुन्छ भने यही क्षेत्र तपाईँ काठमाडौँ 10 नम्बर सरी काठमाडौँ क्षेत्रमा 4बाट पनि यो बाटो मैले भोट माग्दाखेरि धेरै दुःख पाएको छु। म आफू उम्मेदवार थिएँ, यहाँ धेरै दुःख पाएको छु। यहाँ तपाईँको मोटरसाइकल लिएर होइन, मेरा साथीहरू धेरै यहाँ लड्नु भएको छ, गाडी तपाईँको पल्टिन खोजेको छ। त्यसले गर्दाखेरि म जहिले पनि यो बाटो हो भने तपाईँको धोबी खोलाबाट पसेपछि मेरो आत्माले रुन्थ्यो, यत्र यत्र बिल्डिङ छन् वारिपारी, मेरो आत्माले के भन्नु होला, मैले भोट माग्दाखेरि मलाई त्यहाँका आम जनमासले के भन्नुभयो होला भन्ने मलाई त्यो हृदयमा राख्दै म भोट मागेर हिँडेको थिएँ यो रोडमा। त्यसले गर्दा यो विकास हुनुपर्छ भन्ने मेरो पूर्ण धारणा पहिल्यैदेखि थियो। अब बिचमा गएर उहाँहरूलाई त्यो क्षमता हुन सकेन। अहिले आएर बालेन स्वतन्त्र मान्छे नभए यो देश हुँदैन। म यही मिडिया सबैलाई आउँदो तपाईँको 84को मिसनमा पनि हामी कतैको कसैलाई पनि भोट पार्टीभन्दा बाहिर जाउँ, हामी आफ्नो आफ्ना लाइनमा भोट हालिदिउँ। आउने निर्वाचनमा यसै गरी विकास होस्, घरको पाइप पनि विकास होस्, घरको बत्तीको पनि विकास होस्, यी तपाईँको ढल पाइप सबै विकास होस्। हामी स्वच्छ तरिकाले मेरो पुस्ताले दुःख पाएन, मेरा छोरा नातिका पुस्ताले सुख पाउन् भन्ने मेरो धारणा मेरो देशको लागि हो।
राम्रो कुरा गर्नुभयो है। अब मैले सांसद उठ्नुभयो, मैले उहाँलाई पनि सहयोग पनि गर्ने म पनि हुँ र उहाँको लागि पनि मैले साथ सहयोग गर्दै अब आउँदो 84को मिसन, यस्तो मिसन आउँदैछ, नेपाल अधिराज्यभरमा स्वतन्त्र उम्मेदवार उठ्छन् र देश बनाउने भनेको स्वतन्त्रले मात्रै बनाउँछन्।
धन्यवाद सर।
ठुला पार्टीहरू आए आज के छ भन्दाखेरि आज हरेक भागभन्डा र कित्ता कित्ता कित्तामा बाँडिएका छन् होइन। यस्तो कित्ताको अन्त्य गर्नको लागि स्वतन्त्र उम्मेदवार आएका छन् होइन। त्यसो भएर चाहिँ हामीले भनेका छौँ कि जसले राम्रो काम गर्छ उहाँलाई भोट दिनुहोस्, नराम्रो काम गर्नेलाई दण्डित गर्दै लिएर जाने परिपाटी जबसम्म हामी अन्त्य गर्दैनौँ। पार्टीको अन्त्य दुईवटा कुराबाट छ, एउटालाई एउटा पार्टीको मान्छेले राम्रो काम गर्यो भने राम्रो भन्नुहोस् र नराम्रो काम गर्छ भने त्यो पार्टीबाट नराम्रो काम भन्ने गर्ने कुरालाई चाहिँ दुईवटा कुराको अन्त्य गर्न हामी जरुरी छ भने हामीले बुझेछौँ। त्यसो भएर आम जनताले समस्याको जति समस्या हुँदै जान्छ त्यति समस्याको समाधानको चाहिँ हामी जाने हौँ। जस्तो अहिले हेरौँ यहाँ खोला छैन भन्थे, आज खोला प्रष्ट रूपमा देखियो, यो गङ्गा हो। गङ्गालाई यहाँहरूले हाम्रा जनप्रतिनिधिहरूले पुरेर आज के अरे दुने गाई जस्तो दुने दुने खाने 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 अन्तिममा के गर्ने भन्दाखेरि उहाँले दुने गाईलाई चाहिँ लगेर दुध दिन छोडिसकेपछि लगेर चक्रपथतिर छोडिदिनु भयो। त्यसो भएर यसको अन्त्य गर्नको जरुरी छ। अहिले यस्ता 28 करोड मात्रै सहरी विकासमा हेरेँ, मेरै न बुढानीलकण्ठ नगरपालिकामा सडक विभागले गरेको काम हेरेँ,
तपाईँको वडा नम्बर 8कै कुरा गर्ने भाइ फेरि
होइन मेरै नगर 8मा हेरेँ। त्यसो भएर मेरो नगरपालिका पूर्ण यो पूर्णपा भनेको बुद्धि नभएको हो कि म पनि बुद्धि नभएको हुँ कि भन्ने कुरा मैले बुझेको। त्यसो भएर आम नेपाली जनताले अब एउटै समस्या हो, हामी जुझारु भएर लागौँ देश विकास, हामी विकास विरोधी होइनौँ, विकासमुखी हौँ। विकासको लागि जहिले पनि सडक र सङ्घर्ष गरेर हामी जानेछौँ। यस्ता बालेन भने तपाईँहरू पनि जन्मिनुपर्छ, पत्रकार पनि जन्मिने र युवाहरू जन्मिन्छ। अब युवाले देश चलाउने हो, बुढाखाडाको अब काम छैन, बुढाखाडाको अन्त्य गर्नुपर्छ भन्ने मेरो भनाइ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
तपाईँले पनि बालेनको टी सर्ट लगाइरहँदाखेरि होइन, बालेन जस्तै जोस आइरहेछ तपाईँले देख्दाखेरि त, के भन्न चाहनुहुन्छ बालेन?
होइन, म एउटा कुरा भने हिजोको 20 वर्ष कार्यकालमा नेपाली सेनाको मान्छे हुँ होइन। म हिजोको दिनमा जति पनि देश विदेशमा रहेर विभिन्न अमेरिकालीसँगै बसिरहेको मान्छे हुँ। म युगोस्लाभिया बोस्निया हर्जेगोभिना पनि बसिरहेको हुँ। तर के चाहिँ भन्दाखेरि राम्रो काम गर्छु भने मलाई पनि राम्रो भन्नुहोस्, नराम्रो काम गर्छु भने मलाई पनि कालो मसो दल्नु न, ठिक पार्नुहोस्। राम्रोलाई राम्रो भन्नु, नराम्रो नराम्रो भन्ने परिपाटी बसाउने काम हामी त्यसको लागि हामी जहिले पनि बालेन 100को 100% सही छ। उहाँले राम्रो काम गर्छ भने हामी साथ र सहयोग गरेर लिएर जाउँ, राम्रो काम गर्नेलाई साथ दिउँ। तपाईँ हामीलाई किनभने यो र ऊ नभएर पार्टीगत बनाउनु, अब राम्रो जसले राम्रो काम गर्छ उहाँलाई साथ सहयोग गर्दै अगाडि बढौँ भन्ने मेरो कामना गर्न चाहन्छु। हस् त, धन्यवाद।
अबको
पार्टीका साथीभाइहरू काङ्ग्रेस एमाले माओवादीका चाहे जुनसुकै पार्टीका हुन्, यी झोले दलालीकोबाट अन्त्य गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। किनभने पैसा खाएर मात्रै हिँड्ने, एक गिलास रक्सी र एक प्लेट मासुको भरमा हो। तपाईँ जनताहरू नबिग्रिनुहोस्। अब भने सत्य र तथ्य ल्याउनु पर्यो, समाजमा एउटा परिवर्तन ल्याउनुपर्छ। आमूल जनताले एउटा निकास खोजेछ, अहिले जनताले सुशासन खोजेछ, समृद्धि गर्छ। नेपाल हिजोको इन्डियामा हेरौँ, नेपाल त इन्डियाबाट पनि हरेक देशमा चाहिँ हामीले पैसा दिएर पनि गर्ने त्यति बेला थियो भने आज हेर्नुहोस् त नेपाल कहिले विकास हो भने विकास हुन नसक्ने मुख्य कारण भनेको काङ्ग्रेस एमाले र माओवादीको कारणले आज देश तसनस बनिरहेको छ। यो तसनसको अन्त्य गर्ने भनेको बालेन शाहले राम्रो काम गर्नको लागि अगाडि बढ्नुभएको छ, उहाँलाई साथ दिनुहोस् भन्ने कामना गर्न चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद। मैले ल खोलामा पर्छ, मिटर रामको घर खोला पर्छ, मिटर रामको घर भत्किनुपर्छ मेरो भनाइ चाहिँ हो भने खास भन्ने बोल्ने भने सही भन्ने
उहाँको जनताहरूलाई पनि त धेरै उल्टो गरिरहनु भएको छ।
होइन। उहाँले भन्नुहुन्थ्यो मलाई एउटै कुरा है, तपाईँले एकै मिनट मिटर रामले के भन्नुहुन्थ्यो भने मैले फोन गरेको हिजो डोजरमा चढेको बेला र मैले बेलुका फोन गरेँ। फोन गर्दाखेरि नवराज बुढीकण्ठ नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईले डोजरको चाबी खोसेको देख्दा र मेयर साहबले नारा लगाएको देख्दा र उपमेयरले के अरे उहाँले चाहिँ नारा लगाएको देख्दा मलाई लज्जास्पद भयो। किन भयो भन्दाखेरि उनीहरूले त टेबल टक गर्नुपर्छ बालेन शाह बसेर हामी यसो गरौँ यसो गरेर जाउँ, के गर्दाखेरि चाहिँ निकास गर्न सकिन्छ, जनताको समस्याको हल कसरी गर्न सकिन्छ, डुबानको अन्त्य कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मार्गदर्शन गरेर जानुपर्ने ठाउँमा चाहिँ डोजर खोजेर जाने भनेको लज्जास्पद हो। उहाँहरूलाई चुनौतीको साथ भनेको छु। हिजोको वडा के अरे गाउँ विकास समितिमा हुँदाखेरि पनि मिटर राम हो, मिटर रामलाई भनेको छु तपाईँको कार्यकालदेखिको कति भ्रष्टाचार गर्नुभएको छ त्यसको अन्त्य गर्नको लागि हामी जहिले पनि हामी छोड्नेवाला छैनौँ भनेर हामी आइसकेको छौँ। त्यसो भएर उहाँको समस्याको हल गर्नु भएन भने उहाँलाई जनताले नै अब लखनी परिवर्तन दिइरहेको छ नि त, होइन र? तपाईँले साथ दिनुहुन्छ भने म पनि साथ छ, मेरो हरेक कुरामा साथ छ तपाईँहरूलाई। किनभने मेरो नगरपालिकाबाट बाटो र ढल बन्नु पऱ्यो, खोला निरन्तर बग्नु पऱ्यो र महानगरपालिकामा त्यसरी बाटो बन्छ र बाटो पछि ढल आउँछन् भन्ने कुरो हामीले बुझेको भएर यी तिनवटा काम गरेपछि समस्याको हल हुन्छ भन्ने मैले बुझेको
यस्तो घरले भत्किरहँदाखेरि बालेनलाई कतिको धेरै यस्तो आइरह होला कि धम्कीपूर्ण केही कुरा होला कि तपाईँले के भन्नु?
होइन। धम्कीपूर्णसँग हामी डराउँदैनौँ, हामी स्वतन्त्र व्यक्ति हौँ। स्वतन्त्रले जे गर्छ त्यही गर्छ, जहाँ जान्छ डोजरले भत्काउँछ भत्काउँछ होइन। घर पर्छ भने नियम प्रक्रिया मिचेर अब भनौँ न त्यति बेलाको वडा अध्यक्ष मेयर जसले जे जसरी कानुनको दायराभन्दा मिचेर काम गरेको छ भने उहाँको घर भत्किन्छ भने म जरुरी छ, त्यही बुझ्नु। बोल्छ भनेदेखि किन त
अनि राजकुलको र अनि डङ्कसम्म त्यो एउटा त्यहाँको मुहान पुरानो मुहान खोलिएर भयो भने त्यसलाई खोलिएर त्यो सबै जोडिन्छ यो आगामी दिनहरूमा है।
पैसा फप्पै खान्छ।
किन रोकेको?
हजुर, रुख काट्नु।
किन रोकेको? ए, रुख काट्ने अब? ए।
आराम से हो मियाँ भैना तारा टुट्ने हो।